बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले भर्खरै केही बेर अगाडि मात्रै प्रेम आले पर्यटन मन्त्री र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले राजीनामा दिए। यसलाई कसरी हेर्नुहुन्छ?
अब यिनीहरूले राजीनामा दिनु, पदमा बस्नु नबस्नुसित नेपाली जनताको के सरोकार छ? कोही मान्छे मन्त्री हुनु नहुनु
अघिल्लो दिनसम्म राजीनामा दिनु हुँदैन, राजीनामा दिँदैनौँ धम्काउँदै कहिले प्रचण्डले थुमथुम्याएर राखिदिएका, अन्त त फेरि लुरुक्क परेर किन राजीनामा दिने परिस्थितिमा पुग्यो?
अब यो होला। अब फेरि अब भोलि अर्को मान्छेले पैसा दिने भयो होला, भोलि मन्त्री पाउँछु भने होलान्, 50वटा ठेक्कापट्टा हुन्छन् नि। अब यिनीहरूको कुरो गरेर पनि, यो मन्त्रीको कुरो गरेर पनि के फाइदा हुन्छ?
होइन, यो मन्त्रीहरूको कुरा गर्नै पर्ने हुन्छ, किनभने मन्त्री त एउटा पद हो, गरिमा हो। हेर्नुहोस् त, कतिपय मन्त्रीहरूले कस्तो कस्तो ताण्डव मचाइरहेछन्, सङ्घमा होस् प्रदेशमा होस्, के गर्न खोजेका यस्तो?
अब यो चाहिँ के भयो भने यिनीहरूको अब जसो जसो बाजे त्यसै त्यसै स्वभाव हो। यो देशका महान नेताहरू कस्ता छन्? अब एउटा भन्नु न, तपाईँको आमा हेरेपछि छोरी हेर्नु पर्दैन अरे, बिरालो हेरेपछि बाघ हेर्नु पर्दैन अरे। अब यी नेता माधव नेपालको हालत के छ थाहा छँदैछ तपाईँलाई, प्रचण्डको हालत के छ थाहा छँदैछ, शेरबहादुरको। अनि यिनीहरूले नियुक्ति गरे मान्छेको कुरो चर्चा गरेर यो समय बर्बाद गर्दा त के अर्थ छ यिनीहरूको कुरो गरेर? यिनीहरू हुनु नहुनु, यिनीहरू जानु आउनुसित के सरोकार छ? केही सरोकार छ? जो आए पनि लुट्ने नै हो, जो आए पनि देशलाई जनतालाई केही गर्ने होइन, आफै कमाउने हो, आफै पार्टीका कमाउने हो।
यो अहिले यतिखेर आएर सरकारका मन्त्रीहरू फेर्ने यो जुन चल्यो 6-6 महिना भन्दै पालो पुर्याउँदै, यो त संविधान जोगाउनलाई भनेर होइन, देश र जनताको लागि भनेर आएको यो सरकार। अब मुख्यमन्त्री पनि फेर्ने रे, अर्को को पालो कुरेर बस्या रे, यहाँ पनि दौरा सुरुवाल लाएर दौरा सुरुवाल सिलाएर स्ट्यान्डबाई बसेका छन्। यो के बाणी चुडी हो यो?
अब यो त कस्तो हो भने यो बाँडीचुँडी हो। देश जसरी प्रदेश बाँडीचुँडी गरी, स्थानीय निकाय बाँडीचुँडी गरी, अब मन्त्री पनि बाँडीचुँडी गर्नै पर्यो नि त। यिनीहरूले आफ्ना लागि आएका होइनन् नि, उस देश र जनताका लागि नआएर आफ्ना लागि आएका। अब 6 महिना एउटाले कमायो, अर्काले पनि त पालो पाउनु पऱ्यो, कमाउनु पऱ्यो, गाडी चढ्नु पऱ्यो, चुनावमा खर्च गर्नु छ, हिजो पार्टीलाई बुझाएको छ त्यो पार्टी असुल गर्नु पऱ्यो। यो त के हो भने यी नेताको वीरता जस्तो भयो भन्नुहोस् न। यसलाई झिको उसलाई हालिदियो, उसलाई झिको उसलाई हालिदियो, जब्बैलाई भाग शान्ति, पालो पुर्याउने। पालो के को पुर्याउने भने
भनेपछि 6 महिना जति अराउन्ड बाँकी होला यो, अब चुनाव घोषणा भएर चुनाव भएर अर्को सरकार आउने 6-8 महिना बाँकी होला, त्यति अवस्थामा पनि पालो पुर्याउनलाई यस्तो गरियो।
हो 2 दिनका लागि यसो गर्छन् मन्त्रीका लागि। 2 दिनमा भए त 3 पुस्ता चल्छ नि यो मन्त्रीको नाति, मन्त्रीको छोरो, मन्त्रीको चाहिँ एकदम चाहिँ सम्धि, मेरो सम्धि मन्त्री, कति ठुलो कुरो हुन्छ। अनि पैसा पनि आउँछ, गाडी पनि बल्ल बल्ल चिल्लो गाडी चढ्न पाइन्छ, अगाडि र पछाडि पुलिस लाग्छन्, झन्डा लाउन पाइन्छ। त्यत्तिका लागि राजनीति गरे मान्छेले त्यो नगर्ने हो भने राजनीति किन गर्नु? त्यसैले यो स्वाभाविक हो, यिनीहरूले पालो पुर्याउने हो। यो पालो पुर्याउने मात्रै होइन, कमाउलाई पालो गरिदिने।
अरू दलमा पनि यो ट्रेन्ड चल्ला नि होइन?
अब स्वाभाविक चल्छ त, काङ्ग्रेसमा चल्छ, माओवादीमा चल्छ, स्वाभाविकै हो नि।
अब माओवादीको त जनार्दन शर्माको त राजीनामा मागै छन्, आजै पनि संसदमा राजीनामा माग्दै थिए अर्थमन्त्रीको।
अब राजीनामा दिनु पऱ्यो नि, उनलाई नियुक्ति गर्ने प्रधानमन्त्री अर्कै छ, उसले नमागुन्जेले उसले दिँदैन। ती संसदले बनाएर यिनलाई बनाउने मान्छे अर्कै छ। यिनले त देश डुबाएर जानु पऱ्यो नि। हिजो आन्दोलनको रूपमा पाल्पाका दरबार चाहिँ तपाईँको भत्काए आगो लाए यिनैले हुन्। अब अहिले अर्थ मन्त्रालय आगो लाउँदैछन्, यिनले अरबौँ कमाउँछन् अरे तपाईँको त्यो व्यापारीसँगबाट त्यो करको दरको तलमाथि गरेर। अब विराटनगरकातिरका
होइन, यो राजीनामा चाहिँ जसले दिन पर्ने, अब हुन त प्रेमबहादुर आलेको त अलिकति विवादास्पद पनि देखिएको थियो, अरू कतिपय व्यक्तिहरू जो पर्फर्मेन्समा लो छन् ती व्यक्तिहरू चाहिँ दिन्न दिन्न भन्छन्, अनि यी व्यक्तिहरू अगाडि सरेर दिन्छु दिन्छु भन्छन्।
त्यो भन्दा प्रेम आलेले कुटेको त्यो नेपाली एयरलाइन्सको हाकिम उसले चाहिँ दियो नि त, कुट्ने त कुटो त। अब प्रचण्डले 17,000 मान्छे मारो, यसले मान्छे कुटो, त्यो त ठुलो कुरै भएन नि, कुन ठुलो समाचार हो? 17,000 मार्ने मान्छे यो देशमा महान नेता भएका देशमा प्रेम आलेले एउटा हाकिमलाई कुटो, गल्ती त्यसैको देखियो, त्यसलाई हटाइदिइसक्यो। अर्को आज फेरि अख्तियारमा अनुसन्धान भएर तारिक बोकिराखेका मान्छे फेरि आज बिक्री भयो होला। उसलाई पनि यो फेरि यो नेपाली एयरलाइन्सको हाकिम भयो भने अख्तियार मिलाउन सक्छु भनेर त्यो पनि होला। यो त के हो भने पालो पुर्याउने, पैसा पुर्याउने, पद बेच्ने कुरा हो।
जसले पैसा दिन्छ त्यसलाई दिने। अब अहिले माधव नेपालका पनि अरू मान्छे होलान् पैसा दिने, यिनीहरू भाग पुग्यो, अथवा अरूले पनि खान पाउनु पऱ्यो। त्यसैले यी मन्त्री हुनु नहुनुसित हामी नेपाली जनतालाई केही सरोकार।
बडो सस्तो भयो नि यो मन्त्री पद भने।
सस्तो भयो त, देशै सस्तो। त्यसै त 886 संसद छन्। अस्ति को भन्दै थियो तपाईँको हेटौँडाको कुन रापरबाट उठेको एकजना के शाहजी, बेलुका 7 बजेपछिबाट हेटौँडा भट्टीमा हरेक भट्टीमा मन्त्री भेटिन्छन् अरे, काम छैन। अनि बेलुका त उयो भट्टीमा जाने प्रदेशका मन्त्री हेटौँडा भट्टीमा भेटिन्छन् अरे, त्यतिका लागि गरे हो नि काम त।
प्रदेशका मन्त्रीहरू हेटौँडाका भट्टीमा।
त्यसैले यिनीहरूको कुन हैसियत बाँकी छ र? छ केही? जनताले मान्छन् मान्दैनन् नि। मलाई थाहा छ पञ्चायतकालमा एउटा मान्य अगाडि हिँड्यो भने 10-15 जना पछाडि हुन्थे, थोरै थियो, त्यसको महत्त्व थियो। अहिले चाहिँ तपाईँको यहीँ पनि भेट्नु कुनै जुनसुकै भट्टीमा जानुहोस् त बेलुका सब मान्य र मन्त्री भेटिन्छन्। अब त कुनै समाचारै भएन। अब यो त कुन कुट्ने, अर्का स्वास्नी कुटेर हिँड्छन्, आरएनएसको हाकिम कुटेर हिँड्छन्, त तर म एकदम मुख छाडी चाहिँ मुख आमा चकारी गाली गर्छन्, तै पनि महान नेता यिनै।
अरू दलमा पनि एउटा पहिरो चाहिँ आउने भयो होइन, अब अरू अन्त पनि खुट्टा उचालेर बसिराखेका होलान् मन्त्रीमा जानलाई,
मैले त्योभन्दा त यहाँ बाङ गठबन्धन सुरु भयो अरे, चाइनिजले बाङ गठबन्धन बनाइदिइसक्यो।
हल्ला त्यही गरिराखेका थिए।
अब शेरबहादुर त अमेरिका पनि जान पाउँदैनन्, चिन
शर्त राखेको छ त नेकपा समाजवादीले, माओवादी र एमाले त एकअर्कालाई गलाउने रणनीतिमा छन् भन्छन्।
त्यो होला। अब चाइनिजको के मूल्याङ्कन छ अरे भने यो एक बोतल रक्सी दिएर खायो भने जेमा पनि सही गरिदिन्छ। गरिदियो भने त भोलि अमेरिकनले हेलिकप्टर लिएर आइहाल्छ नेपालमा। त्यसैले चाइनिजको कुरो चाहिँ शेरबहादुर देउपालाई अमेरिका जानै नदिने, जान दियो भने होइन रोको भोलि सही गरेर आयो भने के कहाँ मुद्दा गर्न जानुहुन्छ?
होइन, एसपीपी त रोक्यो त सरकारले, अनि
रोके भनौँ भोलि सही गरेर आयो के गर्नुहुन्छ?
प्रशंसनीय काम सरकारको भनेर चीनले त प्रशंसा गरिसक्यो त,
यो रोकेकोमा चाहिँ प्रशंसनीय। अब फेरि गरिदियो भने के गर्नु? केही विश्वास त छैन।
विश्वास त भएन
भनिसके माधव नेपालजीले कसले हो, ए शेरबहादुरजी नसामा सही गर्नु होला है, एक बोतल नसा हालिदियो भने त सही गरिदिइहाल्छ।
विस्की खुवाएर। होइन, यो देशको प्रधानमन्त्री भएको मान्छेलाई थाहा हुँदैन र यो नसामा हालेको सही
थाहा भयो त अस्ति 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 देख्नुभयो नि त लुम्बिनीमा गौतम बुद्धको जन्मको दिनको उसमा राल काटेर निधार घुहार घुहार राल काटेको छ बिचरा, मोदीले गएर उठाइदिनु पऱ्यो। राष्ट्रिय बेइज्जत हेर्नुहोस् त। त्यो त्यही बेइज्जत त्यहाँ भयो भने के हुने? अनि त्यहाँबाट किन यसो गरे भन्दा मैले केही गरेँ गरेँ थाहै छैन, एक बोतल खुवाइदिएँ मैले त सही गर्छु सिद्धियो।
कानुनी रूपमा त त्यसको मान्यता पाउँदैन क्यारे।
किन मान्दैन? जनताले प्रधानमन्त्री बनाएपछि मान्यता नभनौँ, मोदीले गरेको पश्चिम सेती बेचेको मान्यता भएन त। त्यही त्यहीँ लुम्बिनीमै गरेको हो नि।
होइन, खाएर एक बोतलको पछि लाएर खाएर गरियो।
त्योबाट केबाट प्रमाणित गर्नुहुन्छ? आज बेलुका खायो भोलि छोडिहाल्छ, केबाट प्रमाणित गर्नुहुन्छ त? देशको प्रधानमन्त्री हो, सन्धि गर्न पाउँछ, कानुनमा लेखेको छ।
भिसिएलटी 1969 ले मान्छ र त्यसलाई।
अब मान्ला नि त, मुद्दा परेपछि आइहाल्छ अमेरिकन प्लेन लिएर हेलिकप्टर लिएर, अनि के उसलाई गोली हान्ने? त्यसले एउटा बहाना नै खोजेको छ उसले। अहिले भन्नुहोस् न तपाईँको यो चाहिँ तपाईँको सुगौली सन्धि अहिले पनि अवैध सन्धि हो। अवैध सन्धि के शर्त भने त्यतिखेर हरेक कागजको प्रमाणित राजाले गर्नुपर्छ। सुगौली सन्धिमा राजा सही छैन। हामी भोलि चाहिँ चिन जस्तो शक्तिशाली हौँ त आउँछ हाम्रो ग्रेटर नेपाल। कमजोर भएपछि लड्न सक्नु पऱ्यो नि त। अन्तर्राष्ट्रिय कानुनमा त यो हो होइन भन्ने आयो भने त्यसको निर्णय बन्दुकले हुन्छ। होइन भन्नुहोस् न, शेरबहादुर देउवाले अमेरिका गएर रक्सीका भरमा एसएसपी सम्झौता सही गरे, एसपिपी सही गरे।
अब त्यसो भए अहिले एसपिपी
हामी होइन भन्छौँ, ऊ हो भन्छ,
एमसिसी जस्तै
एमसिसी जस्तै। अनि यो त होइन भन्छ, म हो भन्छु, युद्ध लडौँ भन्छ। अन्तर्राष्ट्रिय कानुनको फैसला त युद्धबाट हुन्छ
त्यो अन्तिम अवस्था होला, अहिले त त्यसरी गरिहाल्ला र।
होइन? त्यो आयो भने त्यो पनि हुनसक्छ। त्यसैले नेपालीले शेरबहादुर देउवालाई अमेरिका जानै दिनु हुँदैन। र यही काम
अमेरिका चाहिँ खास प्रधानमन्त्री ठ्याक्कै यो बेलामा किन जान चाहनुभएको होला?
त्यही यही स्टेट पार्टनरसिप स्थगित भयो, फेरि गरिदियो भने के हुन्छ?
त्यो त स्थगित भयो त, त्यो गराउनलाई जान लाग्यो र फेरि
फेरि गराउनलाई जानेहरूलाई नभए किन जानु पऱ्यो? जानुपर्ने। सायद नेपालको राजदूतलाई पनि राष्ट्रपतिले भेटो अरे, तिमीले किन यो काम गर्यौ, मेरो यो स्टेट पार्टनरसिप किन सम्झौता तिम्रो मालिकले गरेन भने होला।
नभए कहिले भर्चुअलबाट पेस गरेको अरे तपाईँको ओहदाको प्रमाणपत्र पनि, तर अहिले चाहिँ भेटौँ। त्यसैले यो त के हो भने जे पनि हुनसक्छ भन्नुहोस् न।
त्यसो भए एउटा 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 कालो बादल मडरिन सक्छ।
सुगौली सन्धि, सुगौली छ त, सुगौली सन्धि हिजो यिनीहरूले गर्दा सुगौली सन्धि त गरे, अब अवैध भनिराखेका छन् त कसले भन्दैन त वैध कि अवैध भनेर। त्यसैले हुने जे पनि हुनसक्छ। म सुन्दैछु चाइनिजले वाम गठबन्धन बनाउने, अमेरिकाको भ्रमणभन्दा अगाडि नै सरकार टुटाउने, प्रचण्डले सरकार छोड्ने बित्तिकै अल्पमत पर्छ, 2 वर्षसम्म विश्वास राख्न पाउँदैन। तर संविधानको अर्को एउटा प्रावधान के छ भने गठबन्धनको सरकार भएका बेलामा एउटा गठबन्धनवालाले सरकार छोट्यो भने विश्वासको मत लिनुपर्छ। अब कम्युनिस्टले विश्वासको मतमा त्यहाँ बत्ती बालिहाल्छन्, अनि शेरबहादुरले सक्दैन। त्यसैले अप्ठ्यारो
अविश्वासको मत पेश भयो, ल यो सरकारलाई विश्वास भन, मानौ अब सम्भावनाको खेल हो, मानौ यदि माओवादीले सरकार छोड्यो अनि कसरी अर्को सरकार बन्न सक्छ? यो त संविधानको धारा 5 अनुसार बनेको होइन त यो।
होइन, छ 5 अनुसार भन्नु फेरि एकमा जान्छ नि, विकल्प छैन त्यसमा।
ए त्यसमा समस्या छैन।
एकमा फेरि एकमा लुँडे खेलाइ नै हो, एकबाट 98मा पो, 98बाट 3मा झरो, फेरि 3बाट बल्ल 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 गरेर चाहिँ 97मा लग्यो, फेरि सापले खाइदिइहाल्छ।
6-7 मा पुगेर त्यसो भए के वामहरूको एउटा सरकार बन्न सक्ने सम्भावना छ चुनाव अगाडि?
अब अहिले धेरै अगाडि प्रचण्डले मलाई एकचोटि सरकार हुने इच्छा छ भने, हालसाल प्रधानमन्त्री हुने इच्छा छ भने सायद यिनीहरूको बिचमा यो चुनावभन्दा अगाडि चाहिँ प्रचण्डलाई दिने, चुनाव पछाडि चाहिँ केपी शर्मा ओली खाने केही सम्झौता भएको छ कि जस्तो भित्रभित्र यस्तो खेल देखिन्छ।
हालसालै प्रधानमन्त्री हुने इच्छा छ,
अब यो के खेल हो? अब कहिले सरकार अमेरिकनले बनाउने, कहिले सरकार भारतले बनाउने, कहिले सरकार चीनले बनाउने, हामी नेपालीको त कामै भएन नि। अब त अदालतले बनाइदियो, कहिले अदालतले बनाउने, कहिले भारतले बनाउने, कहिले चीनले बनाउने, कहिले अमेरिकाले बनाउने।
अदालतले पनि बनाइदिएको छ। अब अहिले चाहिँ प्रचण्डको नेतृत्वमा सरकार बन्ने सम्भावना छ। त्यसो भए
चाइनिजको सक्रियतामा यो काम हुँदैछ अरे। त्यो के कामका लागि भन्दाखेरि शेरबहादुरलाई अमेरिका जान नदिनका लागि। त्यसपछि अनि फेरि भाँडभैलो सुरु हुन्छ, फेरि काङ्ग्रेस सरकार छोड्दैन, ऊ सरकार छोड भन्छ। त्यसपछि फेरि चुनावी सरकारलाई चाहिँ तपाईँ निष्पक्ष सरकारको कुरो आउला, त्यो पनि प्रश्न उठ्न सक्छ।
यो गठबन्धन त चुनावसम्मै रहन्छ भन्न थालेका छन् नि
त्यो त माधव नेपालको भनाइ हो। माधव नेपाल त यसमा अब सिद्धियो। माधव नेपाल प्रचण्ड र ऊ चाहिँ तपाईँ मिल्यो भने
केपी शर्मा ओली,
केपी शर्मा मिल्यो भने त सिद्धियो।
त्यो सम्भावना देखिन्छ र?
अहिले देखिरहेको छ त त्यही सम्भावना,
हुन त चीनको अन्तर्राष्ट्रिय विभाग प्रमुखले छुट्टा छुट्टै छलफल त गरेका छन्,
छुट्टा छुट्टै गरेर कागजै गराइसके भन्ने आइरहेको छ। दुईटालाई भर्चुअलबाटै कागज गराइसके भन्छ।
कागजमा चाहिँ के खुलाएको कुरा छ?
त्यही यसरी गर्ने यसरी गर्ने सम्झौता त ल्याउनु पऱ्यो नि। दुईटालाई उसलाई यता उसलाई यता राखेर अब बिचमा बसेको छ नि। त्यसैले अब नेपालीको त कामै भएन। कुनै सरकार चाइनिजले बनाइदिने, कुनै सरकार इन्डियनले बनाइदिने, कुनै सरकार अमेरिकनले बनाइदिने। अनि यी 886 भातेलाई किन पैसा तलब तमाउने, काम के भयो त? त्यसैले अवस्था जटिल छ, जे परिस्थिति पनि हुनसक्छ।
पूर्व राजा पनि यति बेला विदेशमै रहेर केही कुराहरू गरिरहेको।
अब त्यो त अब सार्वजनिक भएको छैन, सार्वजनिक नभए के भन्न सकिन्छ? विदेश त म दसौँचोटि जानुभयो, केही हात लागि त भएको छैन। अहिले पनि के हात लागि हुन्छ हुँदैन थाहा छैन मलाई। तर के हो भने परिस्थिति चाहिँ जटिल छ है, त्यति कुरो चाहिँ मलाई जानकारी छ।
यो अहिले के वाम गठबन्धन अथवा भनौँ न यो सरकार परिवर्तनको यो जुन जुन कुराहरू चाहिँ कि यो रवि लामिछानेहरू अथवा धेरै व्यक्तिहरू स्वतन्त्रको लर्को आए पछाडि ठुला दलहरूलाई एउटा चुनौती महसुस भएर सुरु हुन थाले हो।
अहिले अझ चुनौती चाहिँ हो, तर रवि लामिछानेको होइन, नेपाली जनताको। रवि लामिछाने त जे परिस्थिति थियो उनी त तपाईँ चाहन्छन् सिद्धिसके
रवि लामिछाने म उधाएँ, म आएँ, अवस्था बदल्छु भनेका छन्।
रवि लामिछाने। उता ठिक छ त उहाँलाई शुभकामना। तर रविन्द्र मिश्रलाई 4 वर्ष लाग्यो, उनलाई त 4 महिनामा पनि लाग्दैन जस्तो छ
चुनावपछि नै जितेर आयो भने नि
चुनाव अगाडि नै। अब जित्यो भने त शुभकामना, तर अब त्यति सजिलो छैन।
किन, के कारणले त्यत्रो भिड देख्नु भएको थियो त राष्ट्रिय सभागृहको बाहिर?
खालखालका कुरा आए होइन। भिड त उसमा तपाईँलाई यादै भएको छैन होला, बाबुराम भट्टराईले रङ्गशालामा नयाँ शक्ति पार्टी खोल्दा 70-80 हजार मान्छे थिए टोटल, यो देशका राजदूत थिए विदेशमा भएका। नेपालमा यहाँ चाहिँ काठमाडौँ उपत्यकामा प्रकाशित हुने जम्मै पत्रिकामा एकदम मुठी पारेको फोटो छापिएको थियो बाबुराम फ्रन्ट प्रिन्टमा विज्ञापन थियो।
फ्रन्ट पेजमा ज्याकेट एड छापिएको थियो, मलाई याद छ,
र रवि लामिछानेको एउटा मात्रै पत्रिका छापियो अरे, नागरिकमा मात्रै। 75,000 चाहिँ भिडमा जम्मा गरेर बाबुरामको खोलेको पार्टी जम्मै पत्र पत्रिकामा है। फेरि 20-30वटा कति थिए अरे फुल पेज विज्ञापन, एउटाको करिब करिब 10-15 लाख लाग्छ एक पेजका।
ज्याकेट एड।
को लागेको अहिले मधेस पार्टी मधेसवादीमा पुगे। अब बल्ल एउटा नागरिक पत्रिकामा विज्ञापन थियो अरे रवि लामिछानेको, त्यो पनि सभागृहमा जम्मा कार्यक्रम, त्यो पनि उपत्यकाभरिका चर्चका मान्छे अनिवार्य उपस्थिति थियो अरे। अब उनी चितवनमा चाहिँ प्रचण्डकै कारणले झन्डै झन्डै मुद्दामा फसाइदिइसकेको, अहिले बरु म जियन गए राजावादी त हुन्न, बरु माओवादी हुन्छु भन्ने आइराखेको छ उनको भनाइ। र
होइन, तपाईँ त रवि लामिछाने जस्ता युवाहरू आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो, किन यस्तो एन्टी?
आउनुपर्छ भने तर बाटो ठिक छ, ठिक बाटो ठिक समाएर उनको दाजुले आलोचना गरे, मेरो केही कुरो गर्नुहुन्छ, मेरो त कुरै छोड्नु न। मैले अहिलेसम्म प्रत्यक्ष मेरो संवाद पनि भएको छैन रवि लामिछानेसित। तर मैले के होइन सहकार्य गरौँ भनेको थिएँ नि त मैले, तर यो साँचो खराब छ भन्नेमा आउनु सहकार्य गरौँ।
सहकार्य गरौँ भोलि, ल हामी
बिग्रेको क्यामेराबाट क्यामेरा मेन फेरेर रवि लामिछानेजी एकदम चाहिँ तपाईँको उनको के चाहिँ के कार्यक्रम चलाउँथे नि, सिधा कुरा चलाउन थाले छन् बिग्रेका क्यामेराबाट।
सिधा कुरा जनतालाई होइन। अनि के कुन एजेन्डामा चाहिँ तपाईँलाई चित्त बुझेन?
क्यामेरा फेरौँ न, यो त मिलेन। एउटा उनको युरोपियन युनियनको झन्डा र लोगो जम्मै युरोपियन युनियनको लिएर आए एक। दोस्रो यो व्यवस्था माने, यो असफल व्यवस्था हो, यो लोकतन्त्र होइन लोकतन्त्र। तेस्रो उनी धर्मनिरपेक्षमा पनि मान्ने, सङ्घीयता पनि मान्ने, अनि खालि चाहिँ के हो भने व्यवस्था चाहिँ फेर्न आएको होइन, म अवस्था फेर्न आएको भनेको। नेपाली जनताले व्यवस्था फेर्न खोजेका छ, हामी पनि व्यवस्था फेर्न आइहाल्छन् कि यिनी वास्तवमा यिनको ससुराजी पनि राजा र धर्म भन्ने मान्छे त्यतै गइहाल्छन् कि भन्ने हामीहरूलाई पनि अपेक्षा थियो। सायद उनका दाइलाई पनि त्यही अपेक्षा रहेछ। रवि लामिछाने गलत बाटोमा गयो, यिनको पछाडि को छ भनेको को छ भन्ने कुरो त युरोपियन युनियनको झन्डा देखियो। उनी धर्मनिरपेक्ष पनि मान्ने, त्यसले रविन्द्र मिश्रलाई 4 वर्ष लाग्यो, अब यिनलाई त 4-5 महिनैमा यिनको नेपाली जनताले ठेगान लगाइदिइसक्छन्। बाबुराम भट्टराई 70-75 हजारको रङ्गशालामा उद्घाटन गर्दा अहिले उपेन्द्र यादवको धोतीको चाहिँ धोतीको फेर समाएर हिँडेका छन्। अब त्यो सभागृहमा चर्चका मान्छे ल्याएर उद्घाटन गरेको पार्टीमा अब उनी कहाँ पुग्ने हुन् थाहा छैन। अब पुग्ने त रविन्द्र मिश्रसँगै होला, राप्रपासँग वार्ता। त्यसैले यो रविन्द्र मिश्रजीको इँटा बनाउने साँचो बाङ्गो साँचो भएका ठाउँमा रविन्द्र मिश्रले सिधा इँटा, रविन्द्र लामिछानेले पनि मिश्रले पनि, मिश्रले त महसुस गरिसके, लामिछानेले चाहिँ बाङ्गो इँटा बनाउने साँचोबाट म सिधा इँटा निकाल्छु भनेर हिँडेका छन्।
रविन्द्र मिश्र कि रवि लामिछाने?
मलाई चाहिँ विश्वास छैन बाङ्गो इँटा बनाउने साँचो छ, व्यवस्था नबद
अवस्था बदल्छु भनेका छन्, परिस्थितिले राजनीतिज्ञ बनाइदियो भनेका छन्, होइन?
गया परिस्थितिले कसले बनाइदियो थाहा छैन।
व्यवस्थासँग के चासो भयो र अवस्था बदलिदिए भइगयो नि हामीलाई पनि।
होइन ठिक छ, अवस्था भयो व्यवस्था 83% सेता हात्तीले खान्छन्। त्यसपछि तपाईँको 886 संसद छन्। हिजो 46 सालमा 6,000 वैदेशिक ऋण भएको 63,000 पुग्यो। अनि यस्तो बिग्रेको गाडीबाट 80 किलोमिटरको स्पिड जान्छ, जो गाडीमा चक्का पनि छैन, हावा पनि छैन, स्ट्रिङ पनि छैन, कता चाहिँ ऊ चाहिँ क्लच कता छ, ब्रेक कता छ थाहा छैन। अनि त्यो गाडीमा कुद्याएर जनतालाई अवस्था पुर्याएर गजबको अवस्था ल्याउँछु भनेर त्यो गजाडीका गफ हुने।
अनि कसरी आए त त्यसो भए त? यिनी किन आए त भन्नु त?
यिनी रविन्द्र मिश्र टु हुन्।
देखासिकी लहै लहैमा लागे।
ल अहिले रविन्द्र मिश्र टु भन्नु न त, ठ्याक्कै त्यही भन्थे। अहिले उनी चाहिँ महसुस गर्न थाले। अब रवि लामिछाने चाहिँ आइरहेछन्। त्यसैले यो पार लाग्दैन। र मोडल हेर्दा बालेन्द्र यिनको जुन नक्सा नेपालको झन्डा उसमा चाहिँ तपाईँको घाँटीमा बेर्ने मोडल हेर्दा चाहिँ एकै ठाउँ हो कि यिनीहरूको दुइटैको हेड अफिस भन्ने पनि अब शङ्का उठ्न थाल्यो।
अब बालेनलाई ल्याएर मुछ्न मिल्छ र?
अब चाहिँ कोही अब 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 होइन भनेको, तर भन्न आउनु पऱ्यो नि त।
म निःशुल्क कानुनी सल्लाह दिन्छु भन्नुभएको।
भ्रष्टाचारका काण्ड छ ल्याउ गरिदिन्छु भन्नु पऱ्यो नि त।
बालेनलाई अहिले मूल्याङ्कन गर्ने बेला भयो र
उनको यो संविधानको विषयमा बालेनको धारणा के, गणतन्त्रको विषयमा बालेनको धारणा के, धर्मनिरपेक्ष
उनले सङ्घीयताको विषयमा सोधिएको प्रश्नमा रिजर्भ बसेका छन्, दिएको छैन नि एन्सर।
हो। अब खुल्नु पऱ्यो नि त एक दिन त। तर शपथ त यही संविधानमा खाएका हुन्
अनि त्यही संविधान, अब त्यो त संविधान जुन लागू भयो, म चाहिँ संविधानै मान्दिनँ, शपथै खान्न, जनताले मलाई किन चुनेको भन्नु।
होइन। त्यो पनि खाएपछि त एउटा अर्थ लाग्छ होला नि त। शपथ खाएपछि त एउटा अर्थ लाग्छ, किन बोल्दैनन् त होला नि त। अब बोल्न बोल्न पछाडिको सायद रवि लामिछानेलाई हाकिम बनाउन खोजेको हो कि, त्यही अवस्था फेर्न होला, भेटघाट होला नि यिनीहरूको पनि। अब फेरि गजब रहेछ रवि लामिछानेको, सदस्यता पनि नपाउने, वर्गीय सङ्गठन पनि नल्याउने, केही पनि सङ्गठन पनि नलाउने, चन्दा पनि नलिने, सदस्य के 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 पार्टी हो थाहा छैन, यो कसरी चल्छ हो, तर कसरी चल्छ त यसको स्रोत के हो?
स्वतन्त्र पार्टी
सदस्यता पनि नलिने, अफिस त भाडा तिर्नु पर्ला,
सदस्य बनाउने, भातृ सङ्गठन नबनाउने
त्यही त सदस्य बनाउने पैसा पनि नलिने, कहाँबाट आउँछ त पैसा? पार्टी त चल्नु पऱ्यो होला, रवि लामिछाने हिँड्नु पऱ्यो होला, उनका गाडीमा तेल हाल्नु पऱ्यो होला, खर्च त दुई पैसा त हुन्छ होला नि, झन्डै बनाउनु पऱ्यो होला, त्यो दर्ता गर्दा पनि त दुई दस्तुर लाग्छ होला। स्रोत के हो? फेरि यो के हो भने खुल्दै जान्छन्, चिन्तै नगर्नुहोस् न। अब बल्ल त्यो द लिडरको पैसा खुलो, अर्को कर्णालीतर्फको एउटा मान्यको मन्त्रीको कुरो पनि आयो, त्यो पनि त होला के हो, अब आइहाल्छ नि। बजारमा गएपछि मलाई मेरा कुरा हेर्दै है भनेपछि त मान्छेले हेरिहाल्छ नि। हिजो उहाँ व्यवसायमा हुनुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो, के को कसैको चासो थिएन। अब त मान्छेले हरेक रौँतिर व्याख्या गर्छ नि। अब त
होइन। हिजो तपाईँले रवि लामिछानेले राजनीतिमा हाम फाल्छु भन्दै गर्दाखेरि हामी एउटा मोर्चा बनाऊ है, यसरी हुँदैन है भन्नुभएको थियो।
मोर्चा बनाऊ भनेको यो व्यवस्था विरोधी, व्यवस्थाको विरोधी हो न भनेर। ऊ त मोर्चा त बनाउने कोसित प्रचण्डसँग मोर्चा बनाउने हजुर। राजावादी चाहिँ म हुन्न, बरु माओवादी हुन्छु भने चाहिँ उनको मोर्चा त प्रचण्डसँग रहेछ। अब प्रचण्डको मोर्चाको के अर्थ बाँकी रह्यो? बाँकी रहेन। जनताले परिवर्तन खोजे, सिस्टमको परिवर्तन खोजेको, त्यस्तो एउटा मान्छेको चाहिँ नेपाली जनता खोज्दैछन्। तर जो मान्छे आए कानै चिरेको, जुन जोगी आयो भने कानै चिरेको फेला पर्छ। सञ्चालन त विदेशीबाटै हुँदो रहेछ। हो हेर्नुहोस् त, तपाईँको युरोपियन युनियनको झन्डा र यिनको झन्डा काकताली मिलेको त होइन होला नि। रङ मिल्नु, झन्डा मिल्नु, मोडल मिल्नु है फेरि
त्यो त पार्टीको नाम, एजेन्डा पनि कतिपयमा हाम्रोसँग मिलो भनेर अरू पार्टीहरूले विवाद,
होइन होइन भनेका छन्। कम्युनिस्टको मिल्छ, माओ भन्छन्, माओकै झन्डा राख्छन्, खुलाएका छन् नि उनीहरू, खुला भन्छन् हाम्रो माओ। अन्तर्राष्ट्रियवाद, राष्ट्रवाद होइन अन्तर्राष्ट्रवाद भन्छन् यिनीहरू, खुला छ नि। कि भन्नु पऱ्यो रविको पनि, जसरी कम्युनिस्टले चाइनाको कुरो गरे, काङ्ग्रेसले भारतको कुरो गरे, मैले किन युरोपियन युनियनको कुरो गर्नु नहुने भन्न पाइन्छ, तर लुकाएर चाहिँ हुँदैन। फेरि प्रष्ट हो, कम्युनिस्टले चाइनिजको झन्डा जहाँ कार्यक्रम गऱ्यो माओको फोटो राख्छन्, काङ्ग्रेसले गान्धीको फोटो राख्छ, काङ्ग्रेसले चिनले मात्रै सिमाना मिच्छ भन्छ, कम्युनिस्टले भारतले मात्रै मिच्छ भन्छ। उनीहरू खुला छन्, ऊ म भारतकै एजेन्ट भन्छ, ऊ चाइनकै एजेन्ट भन्छ। तर रवि लामिछानेले प्रष्ट खुले हुन्छ, म युरोपियन युनियनकै मान्छे हो, म कम्युनिस्टले काङ्ग्रेस र कम्युनिस्टले कुनै देशको हुन्छन् भने म किन हुन नपाउनु भन्न पाइन्छ, तर लुकाएर चाहिँ भन्न पाइँदैन, प्रष्ट गर्न पाइन्छ। जुनसुकै देशको अमेरिकाको एजेन्ट भनेर अमेरिकैका लागि मैले पार्टी खोलिदिएँ भन्न पनि पाइन्छ, तर त्यसमा लुकाउनु चाहिँ भयो।
देश र जनताको लागि आउनुभएको रे क्या उहाँ, देश र जनताको लागि आउनुभएको रे।
हजुर, त्यही त जम्मै देश र जनताका लागि आएकै हुन् नि त। प्रचण्डले पनि देश र जनताका लागि 17,000 मारे होइन र, देश र जनताका लागि क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, देश र जनतैका लागि एनसेलमा 72 अरब गरेको भयो। माधव नेपालले देश र जनतैका लागि ललितपुर के ललिता निवास खाएको,
यो अहिले
केपी शर्मा ओलीले पनि वाइट बडी केका लागि खाएको? देश र जनतैका लागि खाएको, निजीका लागि त कुरै हुँदैन, खालि देश र जनता। तर गर्ने कुरो चाहिँ अरू देश र जनता नाममा जनता मारेर लोक मारेर लोकतन्त्र आएको देश हो यो। काङ्ग्रेसले हाइज्याक पनि देश र जनतैका लागि गरे, गर्न पाइन्छ नि, देश र जनता भनौँ जे गर्न पनि पाइयो त खुल्छ, खुल्छ पछि। अब योभन्दा बढी
चुनौती त खडा हुन्छ होला नि स्थापित राजनीतिक दलहरूलाई।
चुनौती म हुनसक्छ त, उनीहरूको सौता लाग्यो नि। हिजो एक युरोपियन युनियनको पैसा उनीहरूलाई पनि एकलौटी आएको थियो, अब रवि लामिछानेतिर जानु पऱ्यो, त्यो त स्वाभाविक पर्छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। उनीहरूले अहिले स्थापित पार्टीले युरोपसित पनि पैसा खाएका थिए, चाइनासित पनि खाएका थिए, अमेरिकनसित पनि खाएका थिए। अब अहिले अर्को अर्को आइदियो युरोपियन युनियनवाला भनेपछि उताबाट आउने भएन, उतै जान्छ। एउटा बजारमा एउटा डाक्टरले चाहिँ क्लिनिक खोलेको ठाउँमा अरू दुईवटा डाक्टर आयो भने त उसका बिरामी स्वाभाविक घट्छ नि त।
राजा ल्याउने एजेन्डामा सहमति जनाएनन् अथवा मानेनन् भनेर तपाईँ उहाँप्रति आक्रोशित भएको हो?
राजा मात्रै होइन, व्यवस्थामा काम नलाग्ने व्यवस्थालाई व्यवस्था ठिक अवस्था, म व्यवस्था परिवर्तन गर्न आएको होइन। व्यवस्था परिवर्तन आएको भए माओवादीमा लागेको भए हुन्थ्यो नि, काङ्ग्रेसमा लागेको भए पनि हुन्थ्यो, एमालेमा लागेको भए पनि हुन्थ्यो, जता जता उनलाई अनुकूल हुन्थ्यो। मान्छेले खोजेको व्यवस्थाको परिवर्तनको मान्छे, औ उनी व्यवस्था परिवर्तन नगर्ने भएपछि त
उनी स्वतन्त्रै रूपमा लडेको भए नि हुन्थ्यो होला, किन पार्टीको नै खोलेर आयो भनेदेखि
अब त्यो चाहिँ उनीहरूलाई सोध्नुहोस्, यसको जवाब म दिन सक्दिनँ। स्वतन्त्र उठ्दा एउटा मान्य मात्रै हुने, पार्टी खोल्दा त प्रधानमन्त्री हुन पाइन्छ नि त।
प्रधानमन्त्री बन्न आएका हुन्?
अब पो त प्रधानमन्त्री नबनाए त अवस्था सुधार गर्न सकिँदैन। ऊ झन् फेसबुकमा लेख्छन्, औ रवि लामिछाने प्रधानमन्त्री भन्छन् नि। अहिले त सब दर्जा दर्जा दिन थालेका छन्, को गृहमन्त्री अरे, को चाहिँ के युवा खेलकुद मन्त्री अरे, जिल्ला अदालतमा मुद्दा बोक्ने चाहिँ युवा मन्त्री।
भोलि तपाईँलाई पनि कानुन मन्त्रालयको जिम्मेवारी पो आउँछ कि?
मलाई चाहिएन हजुर, मलाई यो व्यवस्थामा कुनै मन्त्री खानु छैन, प्रधानमन्त्री दिए पनि खानु छैन, किन केही गर्न सकिँदैन। अनि जसरी यी पार्टीका नेतालाई गाली गर्छन्, मलाई किन गाली गर्ने? गर्नु नसक्ने ठाउँमा यही ओकालो
यो व्यवस्थाको केही कुराहरूमा परिवर्तन छ नि त, जस्तै जनताबाट निर्वाचित कार्यकारी,
के हुन्छ त? संविधान संशोधन नगरी जनताबाट निर्वाचित कार्यकारिणी कसरी हुन्छ?
अनि त्यो संशोधन होला नि त, त्यो नभई त कसरी
कहिले कसले गर्ने? सडकले गर्ने कि दुई तिहाईले गर्ने? कसरी गर्ने त? पहिले गर्ने बाटो देखाइदिनु पऱ्यो नि त। ल अहिले अब मङ्सिरमा हुने चुनावमा रवि लामिछाने जाने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने हुन्छ त?
त्यो आवाजहरू संसदमा बुलन्द बनाएर अनि त्यसरी चाहिँ परिवर्तन खोज्या हो कि?
खोइ थाहा, संविधान त संशोधन आवाजले त भन्दैन नि
धेरैजना त्यसरी जुट्यो भनेदेखि त,
होला, तर भन्नु पऱ्यो नि त। म संविधान संशोधनको एजेन्डा लिएर गएको, संविधान संशोधन छैन, व्यवस्था छैन, अवस्था भन्नु न, उनको भाषै त्यही हो।
तर एजेन्डाभित्र त छ त, right to recall, right to reject,
agent Rai हो, अब त्यो पनि गजब छ। राइट टु रिजेक्ट त एउटा मतपत्रमा हालिदिए हुन्छ, त्यो ठुलो समस्यै भएन। रिकल कसरी गर्नुहुन्छ देखाइदिनु त मलाई। प्रत्यक्ष निर्वाचित प्रणालीमा रिकलको संसारमा कहाँ छ व्यवस्था देखाइदिनु त मलाई।
विभिन्न ठाउँमा छ अरे त देशहरूमा।
बरु हामीहरूले एउटा भनेका छौँ, नेपालका लागि नेपालीले चाहिँ तपाईँको एउटा यो भन्नुहोस् न, नागरिकको एउटा आयोग बनाएर जम्मैलाई हामी कारवाही गर्ने, नागरिकको स्वतन्त्र आयोग। हामीहरूले कहिले त्यसलाई नागरिक आयोग भन्छौँ, एउटा मोडल आइरहेको छ नागरिकको स्वतन्त्र आयोग। त्यो नागरिकको स्वतन्त्र आयोगले जसलाई पनि कारवाही गर्न सक्ने, भ्रष्टाचार गर्यो भने कारवाही, त्यसले दुनियाँको काम बिगाऱ्यो भने पनि कारवाही, त्यस्तो एउटा मोडल निकाल्न सकिन्छ। तर रिकल चाहिँ इन्डाइरेक्ट इलेक्सनमा रिकल हुन्छ, गाउँभरकामा थियो, तल्लो लेभलको चुनाव चाहिँ डाइरेक्ट हुन्थ्यो, बाँकी जम्मै इन्डाइरेक्ट हुन्थ्यो। थोरै भोटर भयो, 200 भोटर भयो भने 105जना मान्छेले र यसलाई मलाई मन्जुर छैन, यसले काम गरेन भने सही गऱ्यो भने रिकल हुन्थ्यो। त्यो गाउँभरको मोडल हो। तर अब यो संविधानमा मान्छन् अनि रिकल भन्छन्, तर सँगसँगै विदेशमा भने नेपालीलाई भोटिङ राइट चाहिँ भन्दैनन् फेरि। किन डराएका हुन् थाहा छैन। समस्या त त्यो हो नि, जसले देश डलर कमाएर यहाँ पठाउँछ त्यसलाई भोटिङ राइट छैनन्। अनि भारतबाट नागरिकता लिए, भारतका मान्छे नागरिकता लिएर आएका मान्छेले भोट हाले भरमा मन्त्री र प्रधानमन्त्री हुन पाइन्छ?
त्यसो भए तपाईँलाई के लाग्छ, अहिले तात्विक रूपमा राष्ट्रिय राजनीतिमा कुनै परिवर्तन आउँदैन, सिर्फ अब केही परिवर्तन भनेको सरकार परिवर्तन हुँदैछ?
होइन, गठबन्धन यो वाम गठबन्धनले परिवर्तन ल्याउँछ जस्तो देखिँदैछ। प्रचण्ड र माधव के अरे यो केपी शर्मा ओलीको भाषा हेर्दा र चाइनिजको त्यो पनि यिनीहरूले एक्सपोज गरेनन्, चाइनिजले गरिदियो, परराष्ट्र मन्त्रालयको प्रवक्ताले गर्यो। हामीहरूले दुईवटा मान्छेसित, दुईवटा नेतासित वार्ता गऱ्यौँ र यिनीहरूलाई सम्झौता गराएका छौँ भन्ने पनि शब्द छ। सम्झौता त वाम गठबन्धन, अब वाममा वाम त फेरि पुत्त निस्के,
वामदेवले त्यही त एजेन्डा ल्याइरहेछन्, अहिले किन विघटन भयो भन्ने कुरा ल्याइरहेछन्।
एजेन्टले ल्याएछन्। र यो त यो के हो भने यी त दमवाला घडी हुन्, दम दिएपछि घडी चल्छ, दम नदिई नचल्ने मान्छे हो नि। दम दियो होला चाइनिजले 10, 20, 50 करोड फ्याँकिदियो होला, उसलाई पनि देश बचाउनु छ। अनि त्यही दम दिएपछि वामदेव पनि चले, प्रचण्ड पनि चले, केपी पनि चल्न थाले।
त्यसो भए हिजोको ठ्याक्कै 74 सालको झैँ चुनाव हुन्छ अब?
अब अहिले चुनावको कुरो अलि धेरै टाढा छ। अहिले
होइन, मैले भन्न खोजेको वाम गठबन्धनको चुनाव र काङ्ग्रेस लोकतान्त्रिकहरूको चुनाव,
होइन त्यो चुनाव होइन त्यसका अगाडि, त्योभन्दा अगाडि धेरै भाँडभैलाका कुरा आउँछन् यहाँ, धेरै कुरा छन्।
त्यो भनेको के के हुन्छ भनिदिनु त?
एकैचोटि चुनावमा नजानुहोस् न, धेरै धेरै टाढा छ चुनाव भन्दैछु म। घोषणै भएको छैन पहिले त, घोषणा नभएको चुनावको किन चर्चा गर्ने हो।
4 महिना जति अगाडि गर्ला नि सम्भवतः।
अब वाम गठबन्धन हो भने पहिले यहीँ हाउसमा लफडा हुन्छ, त्यसपछि सडकमा पुग्लान् कम्युनिस्ट, अनि पुग्न थालेपछि कता कता पुग्छ अनि हेर्दै हिँड्नुहोस् न, पहिलो लड्न मात्रै दिनुहोस् न, अनि कुन कुन भिर ढल्छन्। पहिले त पहिलो लड्न थाल्नु पऱ्यो कृष्णवीरको। त्यसैले चुनाव धेरै टाढा छ, चुनाव त्यति सजिलो चुनाव देखिरहेको छैन मैले। त्यसैले हेर्दै जाउँ, अब यो भविष्यको कुरो हो।
त्यसो भए ठ्याक्कै अहिलेको बुझाइमा चाहिँ प्रचण्ड अब प्रधानमन्त्री हुन्छन्, शेरबहादुर देउवाको सरकार ढलो।
त्यस्तो खालको देखिँदैछ, ढलो पनि भनिहाल्छ छैन मैले, त्यस्तो ठ्याक्कै पनि भन्नु, त्यस्तो सिम्टम देखिरहेको छ। र चाइनिजले बोलिसकेपछि यो कुरो साँचो हो भने है फेरि खण्डन गरे
यो प्रधानमन्त्री म हुन्छु भनेर नेताहरूले बोल्न थाले क्या, जस्तै गगन थापाले म प्रधानमन्त्री हुन प्रयास गर्छु, प्रचण्डले मलाई एकचोटि फेरि प्रधानमन्त्री हुन मन छ, आयो नि त यो
होला त। गगनको प्रधानमन्त्री हुने इच्छा चाहिँ शेरबहादुरले नेपालमा अमेरिकन सेना ल्याउन सकिन, म भए ल्याइदिन्छु भन्ने होला गगनको कुरो त्यही हो। अनि अलिकति बाख्राका पैसा खान होला उनलाई, बाख्रा पैसा त खाएकै हुन्। अब प्रचण्डलाई पनि त्यही चाइनिजले अलिअलि दम दियो भने होला, तर अब फेरि कसका चाहिँ एजेन्ट हुन् फेरि, त्यो पनि कति भर गर्छ चाइनिजले पनि। त्यसैले त्यो धेरै कुरा अझै सतहमा आइसकेका छैन। अब राजाको पनि थाइल्यान्डको भ्रमण पछाडि केही कुरो आउला, चाइनिजको पनि आउला, यिनी अमेरिका जान्छन् कि जाँदैनन्, जाने मिति पनि तोकिएको छैन, अब बोलाउँछ कि बोलाउँदैन पहिले त्यहाँ पनि छ, भ्रमण टुङ्गो त लागिसकेका छैन। त्यसैले अहिले जम्मै कुरो तरलै छ र नेपाली जनताले चाहिँ यो व्यवस्था फेर्ने मान्छे खोजिरहेका छन्। जसले यो व्यवस्था फेर्छु भन्छ त्यही मान्छेलाई जनताले पत्याउने खालका परिस्थिति देखिँदैछ।
जनताले ल्याएको व्यवस्था होइन यो भन्नुभएको थियो।
होइन त,
अब जनताले कसरी परिवर्तन गराउला नि त?
होइन होइन हिजो होइन उसले पनि यसो जनताले साई साई सुई सुई त गरिदिनु पऱ्यो नि त।
जसले ल्याए त्यसैले खोज्ला नि त।
परिवर्तन त नेपालबाट कहिले भएको छ 7 सालदेखि अहिलेसम्म, तर साई साई सुई गरिदिनु पऱ्यो, जन्ती त जाइदिनु पऱ्यो नि। बेहुलाले बिहे त बेहुला र बेहुलीले गर्छन्, तर जन्ती जानु पऱ्यो नि त। त्यसैले जन्तीको काम चाहिँ नेपालीले गर्छन्। अब व्यवस्था परिवर्तन त 7 सालदेखिको 62-63 सालदेखि सम्म भन्नु न, अब के हुन्छ भन्न सकिँदैन। अहिलेसम्मको परिवर्तन चाहिँ विदेशीले गराएको छ, त्यो चाहिँ पक्का कुरो हो मलाई। 7 सालैदेखि है, मलाई त तपाईँको 45-46 सालको नाकाबन्दीको कुरो छ, मैले कता बोलेँ पनि एक ठाउँ। यो चिन जुन अहिले पेट्रोलियम पदार्थको हामी क्राइसिस भोगिरहेका छौँ नि, वर्ल्ड ब्याङ्कले 5 खालमा 120 दिनको स्टोरेज ट्याङ्की बनाउने, चिनले त्यहाँसम्म सिगाछेबाट पाइप ल्याइदिने, त्यो निर्माण गर्ने काम चाहिँ नेपाली सेनालाई जिम्मा दिने भन्ने एउटा प्रोजेक्ट अगाडि बढेको थियो। त्यो प्रोजेक्ट चाहिँ कतिखेर बन्द भयो भने नाकाबन्दी गरिसकेपछि बन्द भयो। अनि अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईको सरकार आएपछि अर्थमन्त्री के पाण्डे भन्ने थिए एउटा, पहिलेका अर्थ सचिव के पाण्डे, पहिलो क्याबिनेटको निर्णयबाट त्यो 5 खालको स्टोरेज ट्याङ्की बनाउने प्रोजेक्ट हामी गर्दैनौँ भने। त्यसपछि भट्टराईजी दिल्ली गए। दिल्ली गएपछि 10 जुन 1990 को विज्ञप्तिमा सही गरियो। एक दिन त्यो विज्ञप्तिको मात्रै तपाईँ र म चर्चा गरौँला, मसित त्यो कागज छ। त्यहाँ नेपालले अब कुनै पनि देशबाट पेट्रोलियम पदार्थ ल्याउँदैन। अहिले जुन एकाधिकार भारतको र यो महँगो तेल छ नि हाम्रो, त्यही 1990 को विज्ञप्तिको कारण हो। अस्ति संसदमा पनि समितिमा उठ्यो यो प्रश्न, नेपालले सस्ता अरू ठाउँमा तेल खोल्न सक्दैन र किन भारतैसँगै मात्रै तेल ल्याउनु पर्ने भन्ने संसदमा कि समितिमा काहीँ चर्चा चलो। त्यो एकाधिकार दिने काम चाहिँ 46 सालमा यो बहुदलका नाममा कृष्णप्रसाद भट्टराईको सरकारले 10 जुन 1990 को विज्ञप्तिको कारण अहिले हामी तेलको मार भोगिरहेका छौँ। त्यो 45 सालको जुन वर्ल्ड ब्याङ्कको पाँच खालमा चाहिँ स्टोरेज ट्याङ्की बनाउने प्रोजेक्ट सफल भएको भए नेपाल स्वतन्त्र देश हुन्थ्यो। चीनले पाइपबाट तेल पठाइदिन्थ्यो, तेल अहिलेको भन्दा आधी भाउमा हुन्थ्यो। चीनबाट हामी ल्याउन पाएपछि हामी पाकिस्तानबाट पनि चिन किन्न दिन्थ्यौँ, अरू देशबाट पनि तेल किनेर ल्याएर पाउँथ्यौँ नि। चीनले रिफाइन गरिदिन्थ्यो, सिगाछेबाट हालिदिन्थ्यो पाइप। नेपालीका लागि सबभन्दा दुर्भाग्यको दिन त्यो पाँच खालको वर्ल्ड ब्याङ्कको ऋणबाट चलाउने जुन 120 दिनको स्टोरेज ट्याङ्कीको प्रोजेक्ट समाप्त पारियो। कोही अनुसन्धानकर्ता हुनुहुन्छ भने 46 सालको अन्तरिम सरकारको मन्त्री परिषदको निर्णय खोज्नुहोस्, त्यो फाइल नेपाली सेनासँग पनि होला, त्यो फाइल वर्ल्ड ब्याङ्ककोमा पनि छ। पाँच खालको 120 दिनको स्टोरेज प्रोजेक्ट
कसको कारणले गर्दाखेरि
यो बहुदलका नामबाट कृष्णप्रसाद भट्टराई र यी बाम खाम जम्मै छन् नि, यिनीहरूको देवेन्द्र राज पाण्डेलाई जीवितै छन् तिनी। तपाईँ अनुकूल हुनुहुन्छ भने 46 सालका अर्थमन्त्री हुने तिनी अन्तरिम सरकारका, ती देवेन्द्र राज पाण्डेलाई गएर यो कुरो सोध्नुहोस्, तपाईँले पाँच खालको स्टोरेज ट्याङ्की 120 दिनको स्टोरेज ट्याङ्कीको प्रोजेक्ट 46 सालको अन्तरिम सरकारबाट किन रद्द गराउनु भयो? अहिले हामीहरूले जुन यो तेलको सङ्कट, अस्ति नाकाबन्दीमा तेलको सङ्कट त्यही एउटा निर्णयका कारणले भएको छ। देवेन्द्रराज पाण्डे अहिले पनि जीवित छन्। बरु तपाईँ टाइम लिएर मेरो नामै लिएर भनिदिनु होला उनलाई, तपाईँहरूलाई यस्तो चार्ज लाग्यो नि, त्यो ओल्ड बेन्चले ऋण दिने, पाँच खालमा 120 दिनको स्टोरेज ट्याङ्की ल्याउने, चिनले सिगाछेबाट पाइप ल्याइदिने, त्यो प्रोजेक्ट किन तपाईँले समाप्त पार्नुभयो भनेर सोध्नुहोस् त।
उहाँलाई भेटेको बेलामा हामी उहाँसँग यो कुराकानी गर्छौँ।
होइन, तुरुन्तै गर्नुहोस्, यही बेलामा राम्रो हुन्छ। अहिले तेलको जुन क्राइसिस छ नि, भारतका कारणले, भारतले नेपाललाई मुठीमा राख्ने तेलै हो नि, मुठीमा राख्ने चिज त चिनबाट ल्यायो भने त भारतको हातबाट जान्थ्यो।
तपाईँको बुझाइमा चाहिँ के कारणले गरियो होला
हामीहरूलाई अरू जम्मैमा भन्दा समस्या यहाँ तेलमा। फेरि तेलको कुरो कस्तो छ भने नाकाबन्दीका बेला तेल खोज्ने तेल खोज्ने भन्छन्, दैलेखतिर कता खानी खोज्न पनि थाले। तपाईँको मोरुङको त खाने पोखरीबाट पेट्रोल खानीको ठाउँ भनेर बोर्ड ल्याएको छ। हामी विद्यार्थी हुँदा झापामा अमेरिकनहरू खैरे, कुन ब्रिटिसका हुन् अमेरिका हुन् थाहा छैन, खेत खेतमा गएर माटो गर्दै सुँग्थे पेट्रोल छ कि भनेर। अहिलेसम्म एउटा खानी किन खोजिँदैन? यसको पछाडि के हो भने यहाँ खानी खोलियो भन्दै त परतन्त्र हुँदैन। परतन्त्र बनाउनका लागि चुइक्क पनि उच्चारण गर्दैन यिनीहरूले। सायद त्यो दैलेखको त्यो चाइनिजलाई भगाइसके होला यिनीहरूले, किनभने सबभन्दा मुठीमा पार्ने चिज भनेको तेल। करोडौँ नोक्सान भएको छ, अरबौँ खरबौँ भन्नु न नोक्सानी छ। त्यसतर्फ त हाम्रो नेता र जनताको पनि ध्यान जाँदैन। त्यसैले सबभन्दा नेपाललाई दुर्भाग्य त्यो पाँच खालको इयर के अरे तेल चाहिँ तपाईँको स्टोरेज प्रोजेक्ट छ नि, त्यो बन्द गर्नु नै नेपालका लागि सबभन्दा खराब काम यिनीहरूले गरे। अरू मसित लामा छन् त्यो 10 जुन 1990 को विज्ञप्ति, त्यस दिन एक दिन छुट्टै चाहिँ हामी छलफल गर्दा लामा छन्। त्यहाँ भारतीयलाई यहाँ तपाईँको जग्गा किन्न दिने, भारतीय शिक्षकलाई थाहै गर्न दिने, 50वटा कुरा छन् त्यहाँ। त्यसपछि हामी फेरि चर्चा गरौँला।
त्यो विषयमा पछि एक दिन छुट्टै कुरा गरौँ। अब अहिले तपाईँको कारणले तराईका युवाले बिहे गर्न पाएनन् भन्ने कुराहरू आयो।
मेरो बिहे गर्नलाई किन, बिहे गर्नलाई के खोज्ने, मेरो कारणले किन,
नागरिकता विधेयकमा तपाईँले खालि रोकिदिनु भइहाल्यो, त्यस कारणले गर्दाखेरि बिहे गर्न केटी नै पाएनन् भनेर एउटा नेताले बोलेका छन्।
मेरो मै त होइन होइन होला होला बेटी चाहिँ यो देश सिक्किम बनाउन पाइएन भन्ने होला, त्यो चाहिँ पक्का कुरो हो। फेरि 46 सालदेखि कृष्णप्रसाद भट्टराईदेखि नै हो, फेरि 46 सालदेखि अहिलेसम्म हरेक सरकारले नागरिकता बाँडेको छ, हरेकचोटि रोकेको छु। तिनले त्यो उच्चारण गर्दा संसदमा फलानाका कारणले सिक्किम बनाउन पाइएन भने होला।
बिहे गर्नलाई नागरिकता चाहिन्छ जस्तो मलाई लाग्दैन। केटो र केटी भएपछि बिहे हुन्छ, त्यहाँ नागरिकताको कुनै जरुरी पर्दैन। अब ती संसदले किन भने सायद उनले
नागरिकता पाएनन् रे, नागरिकता नपाउने भए पछाडि केटी नै दिएनन् रे,
उच्चारण गर्दा सिक्कम होइन, पहिले चाहिँ गजब त हुन्छ, अहिले तराईमा चलेको छ। फेरि के हुन्थ्यो भने केटी चाहिँ भारतकी, केटो नेपालको भएपछि होइन, केटी होइन केटो उसको के हो भने भारतको, केटी नेपालकी भएपछि त्यहाँ दहेज चाहिँदैन। त्यहाँ शर्त के राख्छ भने नागरिकता लिइदिने हो भने चाहिँ दहेज चाहिँदैन भन्छन्। केटो भारतको, केटी नेपालकी। अनि त्यो केटी नेपालकी भएपछि त्यसले के गर्छ भने आफूलाई छोरो बनाएर त्यसले नागरिकता दिन्छ। अनि धेरै छोरो र छोरी एउटै भएका पनि तराईतिर अधिकांश देखिन्छन्। त्यो दहेजलाई चाहिँ नागरिक उनीहरूले माग्दैखेरि नागरिकता दिने हो भने दहेज चाहिँदैन, नागरिकता नदिने हो भने चाहिँ यति पैसा चाहिन्छ, मोटरसाइकल चाहिन्छ, कार चाहिन्छ, जे जे माग्थे। तराईमा आम प्रचलन चाहिँ ज्वाइँलाई, भारतीय ज्वाइँलाई छोरो बनाएर तराईमा नागरिकता लिएका घटना प्रशस्ति भेटिन्छन् र त्यतिखेर चाहिँ दहेज लाग्दैन। फेरि त्यो मलाई पनि जानकारी छ। अब सायद त्यो उताका मान्छे यतै नागरिकता लिएपछि दहेज घटो होला अब, त्यसैले त्यो प्रश्न उठाएका होलान् तिनले। तर उनको उच्चारण चाहिँ फलानाका कारणले यो देश हामीहरूले सिक्किम बनाउन पायौँ भनेपछि कति ठुलो काम गरे रहेछु मैले, हेर्नु नि त। तर दुर्भाग्य यो देशमा दुई चारजना मान्छे मार्ने विप्लव आएपछि एकजना हिरोनी आएर सेल्फी खिचाइन्। कोही मान्छे तैँले यो देश जोगाइदिन्छस्, नभए त सिक्किम भइसक्छ भनेर कोही सेल्फी खिच्न आएको छैनन्। कति कृतज्ञ छ नेपाली।
हिरोइन सेल्फी खिच्न आनन्द भन्ने चिन्ता पर्यो।
होइन होइन, हिरोइन होइन, कोही कोही होला नि त त्यस्तो कोही मान्छे। ए आऊ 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 आएका छन्, आएका छन्।
पार्टी खोल्नु भएको छ, जनताहरूको निरन्तर आकर्षण छ, भइरहेछ त।
मेरो भनाइ त्यो नेपाली वास्तवमा सतीले सरापेको देश भन्छ नि, त्यो करेक्ट हो। यहाँ मान्छे मारो भने भोट पाइन्छ, भ्रष्टाचार गऱ्यो भने भोट पाइन्छ, हाइज्याक गऱ्यो भने भोट पाइन्छ, देशको हित गरेर भोट पाइँदैन। हामी पनि गयौँ पार्टीमा चुनावमा, ए भोट हाल न भन्यो, तिमी मान्छे पनि नमार्ने पार्टीलाई के पार्टी भोट हाल्नु? कमसेकम माधव नेपालले त ललिता निवासको 143 रोपनी जग्गा खाएर पैसा बाँडो, तपाईँ त्यो पैसा पनि नबाँड्ने किन भोट हाल्ने भन्छ। कमसेकम प्रचण्डले त चाहिँ एनसेलको पैसा खाइदियो, त्यस्तो बहादुर रहेछ। काङ्ग्रेसले भए त हाइज्याकै गरेर खाइदियो, यस्ता नामर्दलाई पनि पार्टीलाई भोट हाल्नुहुन्छ भन्छ। जनतै धतुरो रोपेर अनि के भन्छ, गुलाब फुल्नुपर्छ भन्छ। त्यसैले नेपाली जनताले रोप्ने बेला कोदो रोप्छन्, अनि धान फलेन, अब भोट हाले नि कम्युनिस्ट र काङ्ग्रेसलाई, अब गुनासो गर्न थाले फेरि, ओ विकास भएन। विकास हुन त विकास गर्नलाई दिनु पऱ्यो नि, ज्यान मार्नलाई भोट हालेपछि विकास गर्छ? ज्यान मार्छ, अब गोज्छ, स्वाभाविक हो। त्यसैले हामी नेपाली जनतैमा समस्या छ। अब बिस्तारो यो बुझ्दैछन् अहिले अलि युवाहरूले बुझ्दैछन्, तर अब गरिबी छ, बुझेर पनि तपाईँको एक छाक टन्ना खानलाई चुनावको दिन पर्खिनुपर्छ, एक टुवाक रक्सी खानलाई चुनाव पर्खिनुपर्छ, एक प्लेट मासु खानलाई चुनाव पर्खिनुपर्छ। गरिबी त्यस्तो बनाइदिएछ, रोजगार छैन। एउटा मोटरसाइकलमा 5 लिटर तेल हाल्यो भने महिना दिनभरि कुद्छ त्यो युवा। यो जम्मै के हो भने यिनीहरूलाई राज्य सञ्चालन गर्ने फर्मुला के छ भने गरिब बनाइदेऊ, ठ्याक्कै हिटलरी फर्मुला। त्यो भालेको प्वाख फुकेर नाङ्गै बनाऊ, अनि भाले छोडिदेऊ, मकै खल्तीबाट मकैका गेडा देऊ, कुटुर कुटुर भाले पछि आइलाग्छ। नाङ्गै बनाएको छ उसैले, तर खानका लागि पछाडि कुद्छ। नेपाली जनतालाई ठ्याक्कै त्यो नाङ्गो भाले बनाए, अनि खल्तीमा लुटेका पैसा छन् त्यही कुटुर कुटुर दिन्छन्, जनताले भोट हालिहाल्छन्। त्यो अवस्था जबसम्म परिवर्तन हुँदैन यो देशको हालत यस्तै हुन्छ।
हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल तपाईँलाई पनि धन्यवाद।
आज बातचित पाक्नुभएको रहेछ।
हजुर।